आफ्नै मामाको म्यानपावर कम्पनी छ भन्दै ताराबहादुरले उनीहरूलाई डल्सको ह्युमन रिसोर्सेस म्यानपावरसम्म पुर्याएका थिए। त्यसपछि प्रक्रिया अघि बढाउने भन्दै निर्देशक मगरले भान्जालाई प्रयोग गरेर रकम असुली गर्न सुरु गरेका थिए। मामाकै योजना अनुसार ताराबहादुरले पीडितहरूबाट रकम असुली गरेका थिए। ताराबहादुर मार्फत नै दोलखाका अमित मगर, राजु थामी र भैरव थामी पनि ठगीमा परेका छन्। उनीहरूले पनि ताराबहादुरलाई नै 3 देखि 4 लाखका दरले बुझाएका छन्।
राम्रो कमाइ छ, ओभर टाइम ओटी सोटी पनि हुनसक्छ। त्यो चाहिँ ओटी चाहिँ कम्पनीको के भन्छ अरे नियमअनुसार अब उहाँहरूले चाहिँ मिल्छ भनेको छ, तर जे पनि हुनसक्छ भन्ने कुरा गर्नुभयो। ल ठिकै छ नि त, लागत सस्तोमा र 2 महिना चाँडै नै काम हुने भए म चाहिँ गर्छु भनिसकेपछि अनि उहाँलाई मैले त्यो बेलामा 2.5 लाख किस्ता किस्ता गरेर दिएको, 1 लाख 1.5 लाख दियो भने मैले 3 लाख उहाँकै ताराबहादुरकै नाममा, उहीँ एजेन्टकै नाममा हालेँ पैसा।
तपाईँले कति पैसा दिनुभएको छ? कसको खातामा? तर
उड्ने बेला भइसक्यो, टियर थाल्ने बेला भइसक्यो, ल तपाईँहरूले पैसा हालिदिनु पऱ्यो भन्नुभयो। पैसा फेरि 3,50,000 फेरि पनि पैसा हालिदिएँ। ल ठिकै छ सर, यो कुरो मैले टोटल 5,10,000 हालेको छु सर।
तपाईँले टोटल कति पैसा हाल्नु? 5,10,000।
हजुर,
त्यो तीर्थबहादुरको नाममा, ताराबहादुरको नाममा?
ताराबहादुर मगरको नाममा त्यो चल्तीको नाम चाहिँ बिकी रहेछ उसको।
अँ।
काम हुँदैन, बायोमेट्रिक गऱ्यो सबै फेल, केही पनि हुँदैन, काम अगाडि नै बढेन सम्झिनु भने काम अगाडि नबढिसकेपछि हामी अहिले यहाँ मेन पावरमा जाँदाखेरि उहाँले के भन्नुहुन्छ भने अब तपाईँहरूलाई पठाउँछु भनेको हो मैले, काम मिलेन, अनि त्यस्तो हो भने हाम्रो पैसा फिर्ता दिनुहोस् सर, हाम्रो जति पनि लगानी भएको छ हाम्रो लगानीको पैसाहरू हामीलाई फिर्ता गरिदिनुहोस्। हामी तपाईँलाई पनि नराम्रो भन्दैनौँ, हामी पनि नराम्रो भन्दैनौँ, हाम्रो टाइम वेस्ट भयो, ओके ठिक छ, हाम्रो गएको पैसाहरू हामीलाई रिटर्न फिर्ता गरिदिनुहोस्।
यता दोलखाकै विकेश थापा भने अर्का एजेन्ट सुदीप सापकोटा मार्फत ठगीमा परेका छन्। सुदीपले चन्द्रकला सापकोटाको नाममा रकम जम्मा गर्नु भनेपछि उनले पनि 3,13,000 रुपैयाँ जम्मा गरेका थिए।
भन्ने मेन पावर यहीँ उसमा धुम्मराईमा छ। उसको म गोपाल बोले हो, यहाँ मेन पावरको ओनर बोलेको हो भनेर मसँग कुरो गर्यो। अनि भाइ तिमी पैसा दिनु पर्दैन भनेर भन्यो मलाई उसले। मैले भने मैले पैसा त पहिला 1,13,000 प्रोसेसको लागि भनेर दिइसकेको छ त, अनि के को पैसा तपाईँलाई फेरि भनेर भन्यो। अनि उसले भन्यो भाइ त्यसरी कहाँ त्यो त प्रोसेसको लागि भयो, अब तपाईँको चाहिँ यो के अरे अफर लेटर आइसक्यो, अब तपाईँ बायोमेट्रिक गर्न जानुपर्छ, बायोमेट्रिकलाई पैसा दिनु पर्दैन, हामीले पनि पैसा दिनुपर्छ भन्ने कुरो गर्नुभयो उहाँले। अनि मैले उहाँसँग भने सर म यसरी बारम्बार पैसा दिन सक्दैन होइन, पहिला मेरो यसरी नै कुरो डिल भएको थियो कि अगाडि पैसा दिनु पर्दैन भनेर पैसा डिल भएको थियो, अहिले आएर तपाईँहरूले मलाई बारम्बार फोन गरिरहनुहुन्छ, बारम्बार पैसा माग्नुहुन्छ, म जाँदैन भने।
प्रक्रिया सुरु भएको 2 महिनामै स्लोभानिया उड्न पाउने आशामा रहेका पीडितहरू 6 महिना कटिसक्दा पनि।